यो हाम्रो यो राजापानी हलेसी तुवाचुङ नगरपालिका रावाबेसी, ए यो चाहिँ राजापानी 11 नम्बर वडाको यो भाटबेसी। यहाँ चाहिँ यो कालो ग्यामरा उखु भनेको चाहिँ एकदम प्रख्यात। आज चाहिँ यो तेल आज उखु पेल्ने दिन परेको रहेछ आज। नमस्कारै नमस्कार सबैजनालाई। ल, यो कहिलेदेखि पेल्नु भएको? आजैदेखि सुरु भएको हो? 3 दिन भयो। आम्मामामा। ल, यो उखु पेलेर रसहरू यहाँनिर निकाल्दै हुनुहुन्छ। यहाँको चाहिँ यो उखुको रसले खुँदो अनि भेली बनाएर यो वर्षौँसम्म राखिनेछ। यो सबैको आफ्नो आफ्नो हो। नमस्कार है बुवा। ल नमस्ते नमस्ते। ल आरामै। ल ल, यहाँ सबजनाले आफ्नो आफ्नो यो उखुको पेलेर 3 दिन, आज तेस्रो दिन रहेछ उखु पेलेर। अब अझै कति दिन मिल चल्छ यो?
है।
अझै कति दिन चल्छ यो मिल?
यो अब 20 10, 12, 15 माघसम्म चल्छ।
15 माघसम्म? बाफ रे बाप। यहाँ त अनि कति कति जति उमा रोपिएका छन् उखुहरू?
उखु त बगाएर लगेको लगभग उखु त हुन्छ नि करिब करिब 1500 क्विन्टल जति।
1500 क्विन्टल। बा। अनि एउटा घरको बराबरको कति उखु हुन्छ त?
एउटा घर बराबरको लगभग 3 क्विन्टल 4 क्विन्टल
3 क्विन्टल 4 क्विन्टल है। अनि यो सबै रस बनाएर पकाएर राख्ने खुदो अनि त्यसपछि भेली सखर बनाएर राख्ने हो। अनि वर्षभरि चल्छ होइन त?
वर्षभरि
ल, यहाँनिर उखुको रस बटाबटी हाल्दै हुनुहुन्छ यहाँनिर ड्रम ड्रम गरेर। एकचोटि हालेपछि फेरि दोहोऱ्याएर हाल्नु पर्दैन रहेछ होइन?
पर्दैन। अझै
त्यो बजारमा उखु पेल्नेले त 2-3 चोटि पेल्छ नि त, त्यो परेन।
त्यो त पर्छ, अझै यो कस नर्ने खोस्टा बनाइन्छ।
ए भनेपछि अलिकति अस्ति सरले, हाम्रो पुष्प सरले पत्ता लिएर बनाउन जाँदै हुनुहुन्थ्यो क्या अरे, यसैको हो नि त।
हो, यसै।
ए ल, अहिले अब हामी अहिले यो उखु पेल्ने ठाउँमा छौँ। यो चाहिँ पेलिसकेर सबै यो त्यसको खोस्टाहरू हो। यहाँ चाहिँ अब उखुहरू यहाँ छन् हाम्रो बुवाहरू।
वनको
अब यो माथि उखुको रस लगिसकेर बस्ने ठाउँमा हामी एकछिनमा जान्छौँ।
यो सोध्नु त ठिकै छ। अब
यो हाम्रो यो मेसिन यसरी पेल्न थालिएको चाहिँ कति वर्षदेखि चाहिँ यसरी पेल्न थालियो मेसिनबाट?
यो कोलबाट पेल्यो,
पहिला त कस्तो कोलबाट पेलिन्थ्यो होला नि त पहिला। कति वर्ष अगाडिसम्म त्यसरी कोल?
यो 4 वर्ष भयो,
हुन्छ सर, म आउँछु।
योभन्दा अगाडि 4 वर्ष भयो
यसरी भनेपछि विगतको 4 वर्षदेखि चाहिँ हजुरले चाहिँ यसरी मेसिनबाट चाहिँ पेलिराख्नुहुन्छ।
बाट पेल्नु।
यसबाट धेरै छिटो भयो होला नि त, होइन त?
राम्रो कति छिटो भयो नि भन्नुहोस् न। यसबाट त 150 बान पेलियो, अर्कोबाट त कोलबाट त काठे कोलबाट त 2 बान बिहान झिसमिसदेखिको त बेलुका।
कति समय लाग्थ्यो अहिलेको जति उखु पेल्नलाई? त्यो कोलबाट कति भयो लाग्थ्यो होला समय?
यो कोलबाट पेल्दाखेरि त यो आजै एक दिन पेलेको कोल त 10 दिन लाग्थ्यो,
आमामा, एक दिनको ऊ यता एक दिनमा पेलिएको उता 10 दिन लाएर पेल्नु पर्थ्यो।
10 दिन लाग्थ्यो।
ए ल, भनेपछि अहिले यो आएर चाहिँ हजुरलाई धेरै सहज भएछ होइन त यो प्रविधिले?
काठे कोलमा 10 दिन लाग्थ्यो। यो आएर त कहाँ भयो भयो।
ल, अब अर्को हजुरको भाग आयो अब पेलिने। ल, अब बुवाको भाग परेछ उहाँको। हजुरको यति मात्रै उखु? ए ल, यतिबाट कति जति ऊ आउला त हजुरलाई त थाहा होला नि अनुमानित। उयो जर्किन कति जर्किन भरिन्छ?
दुई बुल्टो।
ए यो 2 बुल्टुङ भरिन्छ त्यसले? ए यो कति 20 लिटर हो कि कति हो?
हो कति हो?
15 लिटर?
20 लिटर
20 लिटर भनेपछि 40 लिटर यति उखुले आउने रहेछ। ए ल, अनि यो उखु गराएर हजुरले सबै यसको खुँदो बनाएर राख्ने, सखर, खुदो होइन कि खुदो सखर
सखर होइन, सखर एकैचोटि पकाएर सखर
पकाउँदै पकाउँदै लगाएर सुकाएर एकैचोटि सखर
एकैचोटि पकाएर सखरै बनाउने?
सखरै
अनि त्यो सखर त चल्छ मजाले।
चल्छ।
अनि यो सखर पकाउनलाई कति समय लाग्छ त हजुरको यो?
लाग्छ नि यसलाई 5 घन्टा
आमामा,
यो एक बोल्टुङ पकाउनलाई 3 घन्टा लाग्छ,
6 घन्टा।
उयो एक बुल्टुङको 3 घन्टा लाग्छ।
3 घन्टा।
ए ल
अनि डल्ला बनाउनु पर्छ हजुर।
कुराउनी पकाए जस्तै हो।
ए ल, हस् हस्। ल, लिएको उखु यसरी ठाउँ ठाउँ मैले भिडियो गरिरहेको छु है। हजुरले उखु पेलेको कसरी कसरी हो के हो भनेर यी सबजनाको आफ्नो आफ्नो ठाउँ रहेछ। यहाँ आमा र बुवाले आफ्नो उखु ल्याएर रस बनाएर खुदो ऊ भेली बनाउँदै हुनुहुन्छ। ऊ तल पनि एकजना बहिनीले बनाइरहेछ।
यतातिर हाम्रो भाइले पनि यता बनाइरहेछ। यो भाटबेसीमा त आजको दिन रमाइलो रहेछ। म भाइरल बनाइदिन्छु यो सब हालेर। सखरको डल्ला पनि, ए सर्खको डल्ला पनि रेडी रहेछ ल त्यहाँ त। ल यहाँनिर यसरी चलाएको चलाइ गर्नुपर्छ।
उम्लेर जान्छ नि,
उम्लेर जाँदाखेरि नचलाउनु अहिले।
ए
ठ्याक्कै अमिलो जस्तै हो कि
अमिलो जस्तो उम्लिन्छ भनेर ल चलाएको चलाइ गर्नु पऱ्यो।
उम्लिरहन्छ। हजुर,
उम्लेर जान्छ भनेर मात्रै चलाउने हो।
ए ल उहाँ दाजुको, ए ल सबै सखर रेडी रहेछ ल।
21.01 kilometers. 4 hours, 12 minutes, 46 seconds.
यहाँ सब भाँडा भाँडामा राखेर यो चाहिँ पाकेर बसेको रखर। अनि यो कति समयसम्म चल्छ त यो?
Average pace 12
एक वर्षभरि?
एक वर्ष ठ्याक्कै चल्छ।
minutes, 2 seconds per kilometer.
एक वर्षसम्ममा एक डेढ वर्षसम्म यो बिग्रिँदैन।
ए ल मिठो चिज त यहाँनिर यसरी पुरै मजाले भरेर राख्नुभयो रहेछ ल। यसरी नै बाबुले पनि यहाँ चलाइरहेछ, उता अर्को बहिनी, ए ठाउँ ठाउँमा। यो त यो यही महिनामा हो,
यही माघभरि चल्छ,
यही हो,
माघभरि चल्छ होइन?
माघभरि चल्छ ल।
ए यो माघभरि यसरी चलाएर यो सब भेली बनाउने सिजन चाहिँ ठ्याक्कै माघमा हुन्छ, वर्षमा एकचोटि।
हजुर
वर्षमा एक
मेला लागेको जस्तो हुँदो रहेछ त होइन? त्यसो भाटबसीमा त यो ल रमाइलो पो हुँदो देखिने रहेछ त ल।
हजुर, अलिक काम चाहिँ अलिक गाह्रो न त खास गर्नु।
हो तर काम चाहिँ त्यही त एकदमै मेहनत गर्नुपर्ने, पेल्नुपर्ने।
हजुर,
धन्न अहिले यो मेसिन आएर अलिक सजिलो
सजिलो
अलिक अलिक सहज
भएछ होइन त?
भएको, नभए त हामीलाई महिना दिन महिना दिनभन्दा धेर लाग्छ नि त।
भएको। हजुर, के धेरै धेरै गाह्रो थियो पहिला त। यसको तपाईँको हामी बिहानदेखि बेलुकासम्म 8-9 घन्टामा 2 घन्टा पनि झार्दैन थियो पेलेर नभए क्या काठेकोले चाहिँ।
ए त्यही त। अँ
तपाईँको अहिले यसले 1 घन्टा लगाएर 15-16 घन्टा झारिदिन्छ।
ए यस्तो खड्कुलोको 15-16 खड्कुलो एक घन्टामा।
हजुर, 1 घन्टा
पहिला त यस्तो कोल हाते कोल हुँदैछ, हाते कोलले चाहिँ गाह्रो गर्थ्यो है।
गाह्रो। हजुर,
ए ल तिमीलाई त ठ्याक्कै अहिले जाडो बिदा छ तिम्रो हो कि स्कुल लागिरहेछ? स्कुल लागिरहेछ, तर ठ्याक्कै बिदाको बेला पनि जस्तो हुने रहेछ।
हो त नि,
अहिले बिदा भइसक्यो,
ए ल यी एउटा खण्ड यहाँनिर यसरी पेलेर सबैजनाले आफ्नो आफ्नो बनाउँदै हुनुहुन्छ।
बच्चाहरू पनि भेला भयो अलि यसो
त्यसै गरी माथि पनि सबै खड्कुलोहरूमा बनाउँदै हुनुहुन्छ। यहाँ पनि सबैतिर कोहीले पेल्दै हुनुहुन्छ। ए सानो नानीले पनि यहाँ बनाउँदैछ। मिठो लाग्छ तिमीलाई गुड? मिठो लाग्छ? उखुको रस मिठो कि गुड मिठो?
सक्खर कि यो मिठो अरे।
सखर मिठो कि यो रस मिठो उखुको? तिमीलाई सखरै मिठो लाग्छ, त्यही भएर तिमी पनि लागिरहेको रहेछौ होइन त बनाउनलाई। ल उम्लेर पोखिन्छ भनेर उसले चलाउनु पर्ने रहेछ बेला बेलामा। यो
हजुर हजुर, आइरहन्छ, आइरहन्छ नि
उम्लेर पोखिन्छ भनेर
चलाउने पनि ठ्याक्कै बाँसको उसले
चुयाको हो।
चोया, बाँसको चोयाको बनाएको हुने रहेछ सबै।
बाँसको चोयाको।
ए सबजनाले सखर बनाउने यहाँनिरको एउटा ठाउँमा। यहाँ पनि सखर आफ्नै आफ्नै ठाउँमा उखुको रसलाई तताएर भेली बनाउने उमै हुनुहुन्छ। ल उहाँहरूको भर्खर भर्खर हाल्नुभयो जस्तो छ नि त यो। ल भर्खर भर्खर हाल्नुभएछ यी। अब कति समय लाग्छ यसलाई ठ्याक्कै पुरै पाकेर गुड हुनलाई?
पुरा 3 घन्टा लाग्छ।
3 घन्टा है। यत्रो यो खड्कुलोमा कति लिटर अट्छ?
35-40
35-40 लिटर अट्ने। ल यी ए हेरी हेरी पो रहेछ त, फरक फरक रहेछ।
यसमा चाहिँ 50 लिटर।
यसरी सबैको आफ्नो आफ्नो ठाउँमा। ए यहाँ पनि नयाँ चुला पनि बनाउनु आँट्नुभयो रहेछ त। ए ल लाइन लाइन रहेछ सबै। यसरी चुला बनाएर सबै गर्ने। यो नयाँ नयाँ चुना उता अब बाँकी नै छ। कति दिन अझै कति दिनसम्म यो पेलिन्छ उखु? नमस्कार। अझै कति दिनसम्म यसरी उखुको अझै बाँकी हुन्छ यो?
मेरो त अब 2-3 दिनमा लगाउन सक्छु म।
अझै 2-3, अब 2-3 दिनमा सकिन्छ सबै?
हजुर, 2-3 दिनमा।
सबै भाटबेसी सबैको सकिन्छ?
होइन होइन, म त मेरो चाहिँ
ए हजुरको चाहिँ 2-3 दिनमा सकिन्छ अब।
हजुर हजुर,
भनेपछि यो प्रक्रिया हुन्छ नि, यो उखु पेलिराख्ने प्रक्रिया कति दिनसम्म ल चल्छ अझै?
माघ 15सम्म चल्छ।
माघ 15सम्म। ए भनेपछि यहाँ त रमाइलो 15-20 दिनकै रमाइलो मेला लाग्दो रहेछ यहाँ, यत्रो ठुल्ठुलो आगो बनाएर रमाइलो हुन्छ। ल
माछा त मेला लाग्छ अलि माथि।
ल यहाँनिर सबैले आगो बनाएर ल ल ल ल ल ल यहाँनिरको यो एउटा पार्ट, यो भाटबेसी यहाँनिरको एकदमै प्योर सखर हो नि त यहाँको, ग्यामरा, कालो ग्यामरा उखु हो नि त यहाँ पाइने प्रजाति। त्यही त। ल उखु सखर पनि चाख्यौँ हामीले, चाख्यौँ त्यहाँ।
यहाँ पनि चाखेर जानु है।
भाटबेसीकै विभिन्न ठाउँहरूमा भ्रमण गर्दै आउँदाखेरि यहाँ बुवाले पनि सखर सखर सकेर अब चाहिँ अन्तिम अन्तिम चरणमा पुगे जस्तो छ होइन त बुवा यो? अब जम्ने जम्ने बेला हुन थाल्यो।
कति घन्टा लाग्यो बुवा यति हुनलाई?
2.5 घन्टा।
2.5 घन्टा। ल, बुवाको नाम के पर्यो? सूर्यबहादुर बुढाथोकी। ल, सूर्यबहादुर बुढाथोकी बुवाले पनि आफ्नो क्षेत्रको यसरी सखर बनाउँदै हुनुहुन्छ। यहाँनिर गिलास गिलासमा राखिसक्यो। यी केटाकेटीहरूले खाँदै हिँडिरहेछन् यहाँनिर सखर। ल, सखर विभिन्न भाटबेसीको विभिन्न चरणमा घुम्दै आउँदै यहाँ हाम्रो दाजुको पनि यो ठाउँमा रहेछ। ल, सखर बन्दैछ, त्यो पनि हुने हुने बेला हुन थाल्यो कि क्या हो त्यो। त्यही त उम्लिँदैछ। यतातिर भर्खर हाल्नुभएछ, उतातिर हुने बेला छन्। ठाउँ ठाउँमा आज त यो मेलै लाग्दो रहेछ ठ्याक्कै माघको बेलामा। पुरै जहाँ पनि गयो, जुन जुन बारीमा, सबै बारीमा। अझै झन् यहाँ त कति रमाइलो छ अरे, एउटा दुईवटा तिनवटा चारवटा छ ल। एउटा निस्क्यो भर्खर, ल एउटा निस्क्यो ल। तात्तातै यहाँको सखर, यहाँको भाटबेसीको सखर चाहिँ एकदम प्योर।
सखर चाखियो चाखिएन।
चाखियो सर, चाख्दा चाख्दा पुरै खाँदा खाँदा यहाँनिर एउटा, यहाँ अर्को, यहाँ पनि अर्को बुवाले गर्दै हुनुहुन्छ। ल ल, आयो आयो, बुवाले पनि गरेको आयो। ल
अर्को भएको यो खनी
ल, यहाँको हाम्रो पुष्प सर हुनुहुन्छ, कार्की सर। ल सर, यो आज यो मेला जस्तै भनौँ न सखरको, हजुरको केही यसो दुई शब्द केही जाओस् न त। ल
सर, यो हाम्रो परम्परादेखि चलिआएको अब यो ट्रेडिसनलै हो उखु खेती।
हजुर
यहाँको विशेष यो चाहिँ खोटाङ जिल्लाको कालो ग्यामरा उखु पाउने एकदम फेमस प्रसिद्ध ठाउँ हो सितुवाचुङ नगरपालिकाको भाटबेसी वार्ड नम्बर 11 को।
हजुर।
यो चाहिँ पुरानो हाम्रो इतिहासमै अब पुर्खाहरूले पनि गर्दै आएको खेती हो। अहिले पनि हामीले यसलाई चाहिँ धानिरहेको छौँ। पहिलाको जस्तो चाहिँ धेरै चाहिँ छैन अहिले। अब यसपालि अस्ति गत सालको
अनि यहाँको प्रमुख नगदे बाली।
ए
गत असोजको 12 गतेको बाढीले धेरै नै लग्यो। अनि यहाँको चाहिँ विशेष गरेर नगदे, प्रमुख नगदे बाली भनेर चिनिन्छ यो।
ए अँ
अनि फेरि तपाईँको यो सखर एकदम गुणवानयुक्त सखर हो। यसको धेरैवटा तपाईँको सुगर भएको पेसेन्टले पनि खान मिल्यो, अनि तपाईँको यो जन्डिस भएको पेसेन्टहरूलाई पनि भयो। अनि हामीले अब पहिला चाहिँ अलि कष्टकरै थियो होइन, अप्ठ्यारै थियो पहिला चाहिँ काठे कोलहरू लगाएर पेल्नु पर्थ्यो। अहिले त तपाईँको अब नगरपालिकाको समन्वयमा वडाबाट धेरै बजेट विनियोजन गरेर अहिले मिल तपाईँले हेरेर आउनुभयो। मिल भएपछि पेल्नलाई पनि अत्यन्तै सहज भएको छ, पकाउन पनि।
हजुर।
अब अहिले चाहिँ अब पछिल्लो पुस्तामा चाहिँ अहिले लोप हुने हो कि भन्ने खतरा पनि बढ्दैछ होइन। अनि अब लोप नहोस्, सधैँ सधैँ चलिरहोस् होइन। अब यसलाई र त होइन बा पछि सदियौँमा गएपछि बा भइहाल्ने हो कि भन्ने शङ्का हो, तर सकेसम्म नहोला।
हजुर जस्तो युवाले यसमा संरक्षणमा लागिराख्नु भएको छ त लोप कसरी हुन्छ त नि? सबै फेरि केटाहरू, भर्खर भर्खरका केटाहरू लागिरहेका छन् यसरी, अघि देखियो धेरै ठाउँमा।
यहाँको प्रमुख अब यो विशेष यहाँको पहिचान उखु र सखर भनेपछि यहाँको हाम्रो खोटाङ जिल्लाको चाहिँ उखु सखरको लागि भाटबेसी भन्ने यो पहिचानै हो यहाँको।
ए अँ
अनि पहिचान बोकेको यहाँको पहिचान बोकेको विशेष चिज होइन। अब यो अब सबै कुराहरू राम्रै छ अहिलेसम्मलाई सर होइन। अब मिलसिल हेरेर आउनुभयो, दिनको अब जति पेल्छु भन्दा पनि पेल्छ पकाउने ठाउँ भएदेखि।
अँ हजुर।
अहिले अब यो चाहिँ अब गुणवानयुक्त एकदम औषधियुक्त विशेष यसको धेरै विशेष
अनि यसमा अनि हाम्रो पालिकाले यसमा केही सहयोग गरेको छ त यो हाम्रो यो उखु संरक्षण गर्नको लागि, यो जुन कालो ग्यामरा उखु, यो विशेष भाटबेसीको पहिचान?
अब गरिरहेको यो उखु संरक्षणको लागि खेतीको यो संरक्षणको लागि चाहिँ पालिकाले नगरे पनि तपाईँको यसलाई पेल्न चाहिँ अब मिलहरू वितरण भइरहेछ। गत पहिलो पल्ट योभन्दा 4-5 वर्ष अगाडि पनि पालिकाबाटै तपाईँको 2वटा इलेक्ट्रिक मिल आएको थियो। त्यो मिल चाहिँ त्यत्रो धेरै टिकाउ भएन।
ए हजुर,
त्यहाँपछिबाट फेरि पालिकाले बजेट विनियोजन गरेर अर्को मिल पनि हालिएको छ। अब पालिकाबाट यसलाई पेल्न चाहिँ पेल्ने कुराहरूको चाहिँ अब वितरण भइरहेको छ।
ए हजुर,
अब संरक्षणमा त सर अब त्यसको अरू खेती जस्तै त्यत्रो धेरै अब गाह्रो, अब यसलाई मल खादहरू अब यहाँ आवश्यक पर्दैन, गोठे मल हाल्ने हो।
हजुर
अब रोप्नलाई अब सबै आफ्नो खेतमा लगाएर रोप्ने हो।
हजुर,
अनि त्यस्तो त धेरै त्यसलाई त्यत्रो धेरै चाहिँ यसमा यसलाई खर्च छैन।
यसलाई रासायनिक मल हाल्दा त सर यो बिग्रिहाल्छ।
अनि फेरि तपाईँको रासायनिक मल हाल्यो भने यो गुलियो हुँदैन, यस्तो हुँदैन, नुनिलो हुँदैन।
ए अँ ए
अनि जम्मा अब पालिकाबाट हामीले माग्ने भनेको मलको अभावमा रासायनिक मल माग्ने हो। अब रासायनिक मल यसलाई हाल्नै मिल्दैन, अब यहीँको अर्ग्यानिक कम्पोस्ट मल हाल्ने हो।
हजुर
अब अलिकति चाहिँ यो विशेष चाहिँ तपाईँको अब तपाईँले नि हेरिहाल्नु भएको छ, सबैलाई थाहा भएकै कुरो।
हजुर,
यो कुलो चाहिँ भत्किएपछि अब कुलो यो विकास हुँदा विनाश त भइ नै हाल्छ होइन।
हो हो,
अब अनि अलिअलि अब धेरै नै यसको उत्पादन चाहिँ घट्यो सर। हेर्नु त्यो कुलो सिँचाइ गर्ने ठाउँ नभएपछि अब बिस्तारै कुलोहरू पनि बन्लान् होइन।
ए
नगरपालिकाले पनि पहल एकदम पहल गरिरहेछ विभिन्न ठाउँमा। तपाईँहरू पनि आफै लागि परिरहनु भएको छ, सकेसम्म गर्छौँ सर भन्दै हुनुहुन्छ, आशा छ होइन।
हजुर हजुर,
अब अन्य अन्य अब साथीहरूले अनि आफ्नो ठाउँबाट सबैजनाहरूले गरिरहनु नै भएको छ। अब यो एक दिन बन्ला, फेरि पुरानै स्थितिमा फर्केला। त्यो कुलो पुरानै स्थितिमा भएपछि धेरै सिन्चित हुनेछ, फेरि पुनः त्यही पुरानै ग्यामरा फेरि त्यहीँ उत्पादन हुन्छ।
हो
त्यो पनि अब यो कुलो सँगसँगै अब धेरै आशाका किरणहरू फर्किन्छन्।
हो, होस्, कुलोहरू पनि सबै बनोस्, हजुरहरूको ग्यामराको यो पहिचान सधैँ रहिरहोस् होइन, यहाँ फलोस् राम्ररी।
बनोस् भन्ने रहोस् भन्ने हाम्रो पनि कामना हो।
यसरी नै यो भेलीहरू पनि यसरी नै सखर यहाँको खान पाइराखौँ, नेपालका ठाउँ ठाउँमा पुगोस् होइन, अझै विस्तार होस् यो आधुनिकीकरणसहित।
अब यो सखर यो सखर, अब यो अहिले दाजुले बनाउनु चाहिँ सखर भयो। अब यसको खुँदो बनाइन्छ, अब तपाईँको हरेक कुराहरूमा चल्छ। अब हाम्रो छेत्री बाहुनको त झन् पञ्चामृत बनाउँदा सखर चाहियो।
ए हो हो हो।
यो त अत्यन्तै यो एकदम गुणवानयुक्त, एकदमै गुणयुक्त चिज हो सर यो।
ल
यही म अघि भने नि तपाईँको चिनी रोगीले पनि खान मिल्यो।
हाम्रो
अब यसलाई तपाईँको यो जन्डिसको लागि त अत्यन्तै राम्रो प्रभावकारी हो सर यो।
ए त्यही त, उखु राम्रो भन्छ।
उखुदेखि लिएर सखर, अनि यो त एकदम राम्रो। फेरि अब हाम्रो यो तराईको जस्तो हाम्रो अलिकति फोहोर पनि हुँदैन, सकेसम्म सफाइ गरेर बनाइरहेका छौँ हामीले होइन।
हजुर।
अनि अब यसमा छानेर यो हाल्छौँ।
छान्ने छ हाम्रो।
अब ठक्क अब यो घर लाने बेलामा यसो हालेपछि अब यसमा मसला हाल्छौँ अझै हामी।
ए
अन्त मसला हालेपछि झन् स्पेसल हुन्छ यो खानाको लागि। अनि अब यो बिग्रिने गर्ने चान्सै हुँदैन यसको।
ल
विशेष चाहिँ तपाईँको अब यो सधैँ नै राख्न सके त सधैँ नै रहन्छ त सर, तर एक वर्षसम्म चाहिँ यो अब जस्तो आकारमा हालो, जस्तो बनाएर जुन जुन भाँडामा हालो त्यस्तै त्यस्तै आकार आउँछ होइन।
केही हुँदैन।
यो अत्यन्तै
ल हाम्रो यहाँ पुष्प कार्की सर हुनुहुन्छ, यो हल्सी तुवाचुङ नगरपालिका वडा नम्बर 11 को भाटबेसीको हाम्रो यहाँनिर प्रभाव पनि हुनुहुन्छ। हाम्रो कुन स्कुल अरे सर हजुरको?
पञ्चकौशिक आबी सर होइन, आफी आधारभूत विद्यालय।
पञ्चकौशिका स्कुलको माविको प्रधान आबी आधारभूत विद्यालयको उहाँ प्राध्यापक प्रिन्सिपल पनि हुनुहुन्छ। ल यो हाम्रो भाटबेसीको ठाउँ। अब आज यो पुसको 27 गते 81 सालमा यसरी आएको छौँ हामी।
पहिला पहिला चाहिँ के थियो भने माघ नलागिकन नपेल्ने चलन थियो सर यो होइन। हामी माघ लागेपछि अझै पहिला चाहिँ के हुन्थ्यो भने अब काठे कोल अनि दिनभरि घुमाउँदा पनि यसको 4-5 खड्कुला निकाल्न पनि धेरै मुस्किल पर्थ्यो।
त्यही त।
अब अहिले चाहिँ अब अनि त्यो आएर नगरपालिकाले हामीले कति 72 73मा होला है, 73मा के अरे 73मा दुईवटा मिल वितरण गरेको थियो। त्यो मिल चाहिँ त्यत्रो धेरै गरेन। अनि फेरि यसले त नहुने रहेछ यो ठाउँमा, यो मिलले त यसलाई लोड नपुग्ने रहेछ भनेर फेरि अनि अर्को मिल चाहिँ हेरेर आउनुभयो, डिजलबाट चल्ने डिजल इन्जिन भएको मिल।
ए हो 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 त्यही त।
अनि त्यो भएपछि अहिले अब आनन्द छ सर भनौँ न, पेल्नलाई आनन्द छ। अब पकाउनु त आफैले पकाउने सबै कुरा हामीले पनि जनप्रतिनिधिसँग मागेर गर्ने कुरा पनि त होइन सर होइन।
त्यही त। होइन होइन।
उहाँहरूले
मिसिनको कारण चाहिँ सर अब यहाँ विमला अहिले उतिखेर उपमेयर हुनुहुन्छ, उहाँले धेरै दुःख देख्नुभयो महिलाहरूको लागि, धेरै दुःख देखेर अनि यो मिसिनको चाहिँ प्रयोग उहाँले गर्नुभएको
हजुर हजुर।
यो चाहिँ यो
ए
हो।
मिसिनको लागि चाहिँ अहिलेको हालको हाम्रो तत्कालीन नगर प्रमुख,
उहाँले गर्नुभएको हो, उपमेयरले गर्नुभएको हो, अहिले
हजुर हजुर।
अब पहिलाको उपनगर प्रमुख उहाँ अब आदरणीय दिदी विमला दिदी, उहाँको यहाँको आएर अब उहाँ तत्कालीन उपनगर उपप्रमुख हुँदाखेरि पनि आएर म यो ठाउँका महिलाहरूको, हाम्रा महिला दिदीबहिनीहरू चाहिँ यसरी गरिरहनु भएको छ होइन, यस्तो दुःख छ, तपाईँहरूलाई केही चिज सहयोग गर्छ भने त्यतिखेर उहाँ दिदीले अब विमला दिदीले नि मिल अब दुईवटा उहाँकै उसमा उहाँकै पहलमा चाहिँ दुईवटा मिल त्यतिखेर पनि वितरण गर्नुभयो।
मेयर हुनुहुन्छ, उहाँकै प्रयोगबाट दिएको।
अनि अब त्यो मिल तपाईँको अब एक वर्ष लगभग हामीले सञ्चालन 1-2 वर्ष गऱ्यौँ, 2 वर्ष गऱ्यौँ।
ए
2 वर्षपछि त्यसले अहिले त्यत्रो भएन। त्यसो भएपछि अनि लु यसले त हुँदो रहेनछ, अब यसलाई यहाँ यो ठाउँलाई चाहिँ फेरि पुनः अर्को अलि हेभी मिल चाहिने रहेछ भनेर उहाँलाई नि अब अहिले त हाल नगर प्रमुख हुनुहुन्छ, पहिला उपप्रमुख हुनुहुन्छ उहाँ दिदीले नै अब ल्याएर वितरण गरेर ल यो चाहिँ
हाम्रो काठे कोल हुँदाखेरि सर अब महिलाले नै पेल्ने, महिलाले नै घान लाउने त्यस्तो हुन्छ।
ए गाह्रो थियो, अहिले चाहिँ धेरै सहज भएछ।
हजुर।
ल ल हजुरहरूलाई धेरै धेरै धन्यवाद है। यो पुष्प सर हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल।
हस् सर, के सहर चाखौँ सर अरू के पुगिसक्यो?